आदरणीय दर्शक श्रोताबिन नमस्कार। आज हामी जहाँ एउटा यस्तो स्थलमा आइपुगेका छौँ, त्रिवेणीधाम, जहाँ चाहिँ तीनवटा नदीहरूको सङ्गम पवित्र स्थल, जहाँ चाहिँ लिखु खोला, स्याल्पिङ खोला, कन्यावती खोला बगेर एक ठाउँमा आइपुगेको स्थल रहेको छ त्रिवेणीधाम। र अहिले त्रिवेणीधाममा पर्यटन प्रवर्धन तथा यहाँ क्रियापूर्ति भवन, वृद्धाश्रम लगायत विभिन्न धार्मिक कार्यक्रमहरू यहाँ हुँदै आएको छ। अहिले यहाँ वृद्धाश्रम र तपाईको अहिले यहाँ चाहिँ धार्मिक क्रियापूर्ति भवन र बनाउनको लागि चाहिँ यहाँ अहिले ठुलो महायज्ञ सप्ताह हुन गइरहेको छ। यसै सन्दर्भमा आज हामी यस शिवपुरी गाउँपालिकाका अध्यक्षज्यू रामकृष्ण थापाज्यूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
र अहिले यहाँ त्रिवेणीधाममा जुन यो सप्ताहको महत्त्व र उद्देश्य के रहेको छ होला?
हस्, धन्यवाद। यसरी यो अघि नै अब यहाँले पनि भनिसक्नुभयो कि यो शिवपुरी गाउँपालिकाको वडा नम्बर 6 र वडा नम्बर 7 र पञ्चकन्या गाउँपालिकाको वडा नम्बर 5 को सङ्गम स्थल, यहाँ तीनवटा चाहिँ नि खोलाहरूको सङ्गम स्थल छ। लिखु खोला पूर्वबाट आइरहेको पश्चिम गइरहेको लिखु खोला, दक्षिणबाट उत्तर आइरहेको स्याल्पिङ खोला र उत्तरबाट दक्षिण आइरहेको कन्यावती खरे खोला, यसको सङ्गम स्थल जहाँ चारवटा घाटहरू छन्। यहाँ चारवटा गाउँका चाहिँ नि जति पनि यहाँ दिवंगत आत्माहरूको संस्कार गरिने यो पवित्र स्थल हो। र यसको एउटा यहाँ खड्कलेश्वर अब दह छ, यसको एउटा धेरै ऐतिहासिक र पौराणिक चाहिँ नि यसको कथा छ। यो धेरै एउटा मनोचिन्त्य किसिमको चाहिँ नि यो के अरे यहाँ जसलाई जे सामानहरू चाहिन्छ कुनै पनि कार्य गर्नका लागि त्यो यहाँ आराधना गरेपछि उपलब्ध हुने भन्ने किसिमको किंवदन्ती छ। तर पछि बिचमा गएर यसमा अलिकति जुठा भाँडाहरू त्यहाँ हालिदिने राखिदिने कारणले यो कुराहरू चाहिँ पछि लोप भयो भन्ने चाहिँ छ। भनेपछि यो एउटा ऐतिहासिक र ज्यादै किसिमको सांस्कृतिक हिसाबले हाम्रो धार्मिक हिसाबले महत्त्वपूर्ण यो चाहिँ नि अब स्थल अलिकति ओझेलमा प्रचार प्रसारको कमीको कारणले ओझेलमा परिरहेको अवस्थामा अब यहाँका केही चाहिँ नि अब अलिकति धार्मिक मनहरूले यहाँका धेरै उसले चाहिँ यसलाई कसरी उजागर गर्न सकिन्छ, यसलाई कसरी व्यापक यसको प्रचार प्रसार गर्न सकिन्छ, यसमा चाहिँ नि किसिमका विभिन्न किसिमका मठ मन्दिरदेखि लिएर यहाँ चाहिँ नि अहिले आवश्यक चाहिँ नि अब भवनहरू, अब के अरे क्रियापुत्री भवनहरू, मठ मन्दिरहरू र अरू धर्मशाला, व्यायामशाला र एउटा चाहिँ नि अत्याधुनिक किसिमको चाहिँ धार्मिक पुस्तकालय सहितको चाहिँ नि अब के अरे ज्येष्ठ नागरिक आश्रमको निर्माण गर्ने जुन एउटा गुरुयोजनाका साथ यो त्रिवेणीधाम सुधार चाहिँ नि संस्था जो लागि परिरहेको छ, यसले आफ्नो अहिले एक डेढ वर्षको बिचमा यो यहाँका चाहिँ नि अब केही साथीहरू बिचमा विशेष गरी अब यहाँ अहिलेको धामको संस्थापक अध्यक्ष र अहिलेको पनि अध्यक्ष अब चाहिँ नि मिस के अरे लिलादेवी थापाको चाहिँ नि अब नेतृत्वमा केही चाहिँ अलिकति यो साङ्गीतिक क्षेत्रमा अलिकति केही चाहिँ ज्ञान भएका साथीहरू मिलेर यो हरेक शनिबार एउटा चाहिँ नि थोत्रो चाहिँ नि यो के भन्छ भूकम्पको पाल मुनि बसेर चाहिँ नि यो हरेक शनिबार शनिबार भजन कीर्तन गर्ने र त्यसरी अभियान सञ्चालन गर्दा आज सबै वरपरका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यसलाई चाहिँ नि यो साथ दिँदै आज यसले आफ्नो केही पूर्वाधारहरू पनि निर्माण गरिसकेको अवस्था, यहाँहरूले भजन घरको निर्माण गरिसकेको छ। यो चारैवटा घाट जोड्ने हिसाबले यहाँ पुल दुईटा ट्रस्ट ब्रिजहरू निर्माण भइसकेका छन् र यहाँ गाउँपालिका शिवपुरी र पञ्चकन्या गाउँपालिकाले पनि केही सपोर्ट गरेर केही पूर्वाधारहरूको निर्माण पनि भएको छ। तर यी सबै कुराहरू अलिकति अपर्याप्तै रहिरहेको अवस्थामा मूल कुरो यसले आफ्नो एउटा व्यापकताका लागि प्रचार प्रसारका लागि एउटा धार्मिक कार्य पनि यो धार्मिक क्षेत्रमा एउटा अलि उसमा अलि प्रचार प्रसार पुग्ने गरी गरौँ भन्ने आशयका साथ यो चाहिँ समितिको यो त्रिवेणीधाम सुधार समितिको आयोजना र शिवपुरी गाउँपालिका र पञ्चकन्या गाउँपालिकाको सहआयोजनामा अहिले यो चाहिँ नि सप्ताह महायज्ञ यही 16 गतेबाट 24 गतेसम्म हुन लागिरहेछ। यसको महत्त्वपूर्ण पाटो भनेको यसको व्यापक प्रचार प्रसार र यसका चाहिँ नि गुरुयोजनाहरू अनुरूपको पूर्वाधार निर्माणमा पनि केही सहयोग पुग्न सके त्यो पनि बेसै हुन्छ भन्ने आशयले यो कार्यक्रम अहिलेका अलि एकदम प्रखर पण्डित विद्वान पण्डित ईश्वर कृष्ण महाराजको को मुखारबिन्दबाट यो सप्ताह महायज्ञ हुन गइरहेको र अझ धार्मिक सहिष्णुतालाई पनि बढी महत्त्व दिँदै अब यहाँ हामी हिन्दू र बुद्ध भनेको एक सिक्काका दुई पाटा हौँ भन्ने उसलाई राखेर र हाम्रो यहाँ चाहिँ अब केही दिन चाहिँ अब बुद्ध गुरु चाहिँ अब कमल के अरे भण्डारी खेम्पो कमल भण्डारीज्यूबाट पनि प्रवचन हुने कार्यक्रम पनि रहेको छ। यसरी यसलाई यसको व्यापकताका लागि, यसको प्रचार प्रसारका लागि र पूर्वाधारमा पनि हुन सके सहयोग जुटाउने हिसाबले अहिले यो चाहिँ नि यो धार्मिक अनुष्ठानको यहाँ आयोजना गरिएको हो।
अहिले नेपाल सरकारले भ्रमण वर्ष अर्थात् नेपाल पर्यटन भ्रमण वर्ष भिजिट 2020 अर्थात् 2020 मनाइरहेको सन्दर्भमा हाम्रो यस शिवपुरी गाउँपालिकामा रहेको र पञ्चकन्या गाउँपालिकाको तीनवटा नदीको सङ्गम स्थल त्रिवेणी धामलाई चाहिँ कसरी प्रचार गरेर चाहिँ शिवपुरी लगायत पञ्चकन्या र यस क्षेत्रमा चाहिँ पर्यटन भित्र्याउन सकिएला जस्तो र के कस्तो योजनाहरू ल्याउनु भएको छ त?
धन्यवाद। ठिक प्रश्न गर्नुभयो कि यो अहिले राज्यले यो 2020लाई यो 2020 उसमा चाहिँ राज्यले एउटा राज्यको समृद्धिका लागि यो व्यापक रूपमा पर्यटकहरू त्यो देशभित्र भित्र्याउने, हरेक क्षेत्रमा भित्र्याउने जुन किसिमको राज्यको अठोट छ त्यसलाई सघाउने हिसाबले यो त्रिवेणी धामले र शिवपुरी र पञ्चकन्याले पनि यो चाहिँ यो जुन अहिले किसिमको धार्मिक जो यो अनुष्ठान छ, यो आयोजनामा 1 लाखभन्दा बढी पर्यटकहरू यहाँ भित्र्याएर यो आन्तरिक र बाह्य यो पर्यटकहरू चाहिँ भित्र्याएर यो चाहिँ पर्यटन प्रवर्धनमा पनि चाहिँ नि ठुलो यसले सघाउ पुर्याउने र यसलाई लक्ष्य हासिल गर्ने चाहिँ अठोटमा छ। र यसको साथसाथमा हामीले यसलाई यो त्रिवेणी धामलाई एउटा धार्मिक मात्र नभएर पर्यटकीय स्थल पनि बनाउन चाहिँ नि अब चाहिँ नि खोजेका छौँ। हाम्रो गुरुयोजनाभित्र यसलाई कमसेकम पनि कुनै पनि ठाउँका कोही पर्यटकहरू पनि यहाँ आएर यहाँका दर्शनीय ठाउँहरू, यहाँका रमणीय ठाउँहरू, यहाँका प्राकृतिक छटाहरू सबैलाई हेरेर र यसलाई एउटा किसिमको पर्यटकीय रूपमा पनि यसलाई यो क्षेत्रलाई विकास गर्ने चाहिँ लक्ष्य रहेको छ। त्यसैले 1 लाखभन्दा बढी पर्यटक भित्र्याउने एउटा अभियानका साथ चाहिँ नि यो हाम्रो धार्मिक महायज्ञ अहिले हुन गइरहेको छ।
अहिले यो धार्मिक महायज्ञको प्रचार प्रसार तीव्र गर्नुभएको छ। यहाँ यस महायज्ञमा कति भक्तजनहरू चाहिँ सहभागी होला?
हामीले त एउटा पूर्ण अठोटका साथ भनेका छौँ कि हामी 1 लाखभन्दा बढी चाहिँ नि यसमा चाहिँ नि अब उहरू चाहिँ भित्र्याउने होइन, पर्यटकहरू भित्र्याउने र हाम्रा स्थानीयहरू त यहाँ यो हामी सबै विचार र धर्मभन्दा पनि माथि उठेर हामी यो भेगका कुनै पनि किसिमका विचारका साथीहरूको कहीँ केही दुई मत छैन, सम्पूर्ण एक मतले यहाँ हामी लागेका छौँ। हाम्रा सम्पूर्ण शिवपुरी र पञ्चकन्या गाउँपालिकाका सबै यहाँ जनता लगायत अब यहाँका सबै सङ्घ संस्थाहरू, अब सहकारीहरू, विद्यालयहरू सबै छन्। त्यसैले यहाँ कुनै पनि अनेकता छैन। यहाँ भएका सम्पूर्ण राजनीतिक विचारहरूले एक मतका साथ यो ठाउँको पहिचान गर्नुपर्छ, यसको विकास गर्नुपर्छ, यसको पूर्वाधारहरूको निर्माण गर्नुपर्छ, गुरुयोजना अनुसार चाहिँ यसलाई सम्पन्न गर्नुपर्छ भन्ने विषयमा सबैको एकमत छ। जसले गर्दा यो 1 लाख त पर्यटक भित्र्याउने हो, त्यसमा यी सबै गाउँपालिकाका सबै चाहिँहरू आउँदा त यसलाई व्यापकता, यसलाई असङ्ख्य रूपमा नै यसको उपस्थिति हुन्छ भन्ने चाहिँ नि हाम्रो चाहिँ नि त्यो चाहिँ नि सोच छ अथवा त्यो अपेक्षा छ।
र अहिले हामी त्रिवेणी धाम विकास समितिका संयोजक लिलादेवी थापासँग हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँ यस समितिको संयोजक वा अध्यक्ष हुनुहुन्छ र के कस्तो के भइरहेको छ यसबारे हाम्रो सबै श्रोता दर्शकहरूलाई बताइदिनुहोस् न।
यसमा सर्वप्रथम त मेरो सबैलाई नमस्कार। अब पहिला सुरुमा त हामीले यो चलाइ, हामीले यस्तो सप्ताहको कार्यक्रम भन्दा पनि हामीले भजन कीर्तन 7 दिनमा शनिबार शनिबार गरेका थियौँ। सबै हाम्रा परिवार जस्तै एउटै परिवार जस्तो भएको छौँ हामी, 100-150 सधैँ जम्मा हुन्छौँ। सुरुमा कल्पना चाहिँ गरियो, तर साथ दिने बेला सबैजनाले दिनुभयो। त्यसमा हामी लागि नै परिरह्यौँ। अब सबै यहाँ अलि न्यासिरा पनि ठाउँ पर्यो, यो अलिकति सोच चाहिँ सबैले गरेका, तर यो ठाउँमा कुनै कुरो पनि अलिकति अघि बढेर नगएको कुरोमा अनि सबैलाई न्यार्स्यो पनि भइरहेको छ। हरिकीर्तन भन्या भजन भन्या चाहिँ सुन्न पाए हुन्थ्यो, गाउन पाए हुन्थ्यो, एकछिन रमाउन पाए हुन्थ्यो भन्ने सबैको दिमागमा त्यो लागेको भएर हामीले पनि त्यही कल्पना गरियो र दुई चारजना भाइहरू भेटेर मेरो बाजागाजा पनि छ, आज यसो गरौँ न भनेर हामी खुल्ला चौरमा आएर सुरुवात गऱ्यौँ। अहिले 1.5-2 वर्ष मात्रै भएको छ सुरु गरेको। अनि त्यो बाजागाजा बोकेर हिँड्दाखेरि अलिकति हामीलाई समस्या भयो, कहिले पानी पर्ने, कहिले घाम लाग्ने, बस्ने ठाउँ भएन। त्यो कारणले हामीले अलिकति जग्गा पायौँ भने एउटा भवन बनाएर केही गरौँ कि भनेर सुरुवात गऱ्यौँ। जग्गा पनि मिल्यो, भवन पनि बनायौँ, सबैजना लागि पर्नुभयो, सबैको सरसहयोग पाइयो, सबै खुसी साथमा हामीले एउटा भवन बनायौँ। अनि अहिले चाहिँ अब धेरै योजनाहरू छ कामको। अब एउटा वृद्ध आश्रम यहाँ नभई नहुने, अहिले जो पनि यो ठाउँमा आउँदाखेरि एउटा आश्रम भए हामी यहीँ बस्थ्यौँ, किरिया हामी यहीँ बस्थ्यौँ, हाम्रो घरमा कोठा छैन, यति चाहिँ ल पहल गर्न पर्यो। अब यो सबैजनाले एउटै स्वरमा यो चाहिँ भनिरहेछन्। त्यो कारणले हामीले पनि अब के चाहिँ गर्ने त, अब पैसा नि कति माग्ने, सबैले सहयोग त गरिसक्नुभयो एकचोटि, अब कतिजनाको हामीले गरिसक्यौँ, अझै पनि केही गर्नु छ भने एउटा सप्ताह लाउँ, त्यहाँको अलिकति प्रचारको लागि पनि हुन्छ, सक्यौँ भने हामी एउटा वृद्ध आश्रम पनि बनाउँ पुग्छ भने भनेर यो चार ठाउँमा चिता भएको कारणले यो अलिकति महत्त्व पनि छ। यहाँ एउटा भनौँ न अघि सरेर कसैले सुरुवात गरेन भने यो सधैँ पिछडिएको ठाउँ हो, अलि दुर्गम ठाउँ पनि हो। यसमा अलिकति मनले पनि अब बाटो लायो भनौँ, यहाँ सबै साथीभाइसँग सल्लाह गर्दाखेरि यो चाहिँ केही गरौँ न त भनेर लागेर अहिले यो महायज्ञ गर्ने सुरुवात गरेका छौँ। अब यसमा सबै कुरो सम्पूर्ण हाम्रो कामहरू भइसकेको छ। त्यो कारणले कति सफल भइन्छ हाम्रो विचारमा छ। हाम्रो समिति अब धेरै बनाएका छौँ, सबैले सल्लाह पनि गरेका छौँ, यो काम सफल हुन्छ। एउटा धार्मिक काम हो, त्यहाँमाथि व्यक्तिको काम होइन, सबै समेटेर गरेका छौँ। पञ्चकन्या शिवपुरी हाम्रो एउटै मन गरेर हामीले यो कुनै राजनीति कुनै पार्टी यसमा समावेशै नगरे भनौँ भने मान्छे त सबै पार्टीका हुन्छन्, सबै एउटा हुन्छन्, तर यो ठाउँमा आउँदाखेरि चाहिँ एउटै मनले एउटै गर्ने भनेर हामी यसरी लागेका छौँ। सफल हुन्छ भन्ने आशा छ मलाई।